आउनुहोस् साथीहरू, हामी पढौँ यर्मियाले देखेको दर्शनहरूलाई, जुन यस्तो लेखिएको छ। यर्मिया 4:26। मैले हेरेँ, परमप्रभुको सामुन्ने फलदायक जमिन मरुभूमि भएको थियो। यो धेरै जस्तो ठाउँहरूमा भएको छ। परमप्रभुको सामुन्ने, उहाँको भयानक रिसको सामुन्ने त्यसका सबै नगरहरू ध्वस्त भएथे। मानिसहरू जो प्रयोगमा आइरहेका छन् दुष्टद्वारा गलत काम गर्नको लागि, बेइमानीको लागि, अनाज्ञाकारिता र झुटको लागि, जसले असल मानिसहरूलाई लाज दिन्छ, त्यसले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। यो घटना तपाईँमा हुन नदिनुहोस्। येशूमा फर्किनुहोस्। यो आशिषित व्यक्तिलाई हेर्नुहोस्। के तपाईँ अहिले निको हुनुभयो बहिनी?
मेरो ढाडको समस्या अहिले राम्रो भएको छ। तर म मेरो खुट्टा अझै पनि उठाउन सक्दिनँ।
तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो बहिनी?
बल्ल।
हामीलाई देखाउनुहोस्, तपाईँ पहिला कसरी हुनुहुन्थ्यो हामीलाई देखाउनुहोस्। तपाईँ साँच्चै नै पहिला कसरी हुनुहुन्थ्यो हामीलाई देखाउनुहोस्। तपाईँ उहाँ पास्टरसँग कुरा गर्न सक्नुहुन्छ।
म लड्न खोज्थेँ।
अब यता आउनुहोस् र छिट्टो हिँड्नुहोस्। त्यो हेर्नुहोस् साथीहरू। आउनुहोस् प्रार्थना गरौँ। पिता, म सबैको लागि अब प्रार्थना गर्छु। म तपाईँको नाउँलाई पुकार गर्दछु। म यो व्यक्तिलाई आशिष दिन्छु र भन्दछु, दुष्ट गइहाल, येशूको नाउँमा गइहाल र फेरि फर्केर कहिले पनि नआइज। तपाईँ आफ्नो हात उठाउनुहोस् र भन्नुहोस्, म विश्वास गर्छु प्रभु। प्रभुले तपाईँलाई आशिष दिउन् येशूको नाउँमा।